दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। आजको संवाद हामी नेपालको पत्रकारिता बारेमा केन्द्रित गर्नेछौँ। त्यसमा पनि विशेष गरेर हामी अनलाइन पत्रकारितालाई जोड दिनेछौँ। त्यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ रातो पार्टीका प्रधान सम्पादक अर्थात् संस्थापक प्रधान सम्पादक ओम शर्मालाई। तपाईँलाई कार्यक्रम सन्दर्भमा स्वागत छ।
धन्यवाद।
यो नेपाली पत्रकारिताको बारेमा आज हामी छलफल केन्द्रित गर्छौँ। त्यसमाथि पनि अनलाइन पत्रकारिता भनिसकेको छु मैले। अलिकति बढी अहिले अनलाइनको कुरा गर्दाखेरि अलिक चिन्ता जस्तो कि बढी डुबी पो हाल्ने हो कि डुबाइ पो हाल्ने हो कि जस्तो हुन थाल्यो। तपाईँलाई त्यो लाग्छ कि लाग्दैन? जस्तो अब यो मेन स्किम अर्थात् यो नेपालको चलेको अनलाइनका एउटा प्रधान सम्पादक संस्थापक हुनुहुन्छ।
यस्तो अब राईजी, यो कस्तो भने मान्छेलाई अब एउटा अब जसरी अनलाइनहरू चलिरहेछ, अब यसको चाहिँ कसरी यो चल्न सक्छ, चलाउन सकिन्छ भन्ने एउटा चिन्ता। र अब अहिले यो नेपालको पछिल्लो परिवर्तनपछि भनौँ न, गणतन्त्रको स्थापनापछि भनौँ, अझ सङ्घीय गणतन्त्रको स्थापनापछि धेरै साथीहरू अनलाइन मिडियामा सक्रिय हुनुहुन्छ। र अब कस्तो भने अब केही त साथीहरूलाई कसरी चलाउने भन्ने चिन्ता छ। अर्को चाहिँ कस्तो भने राज्यमा रहेकाहरू, बाहिर रहेकाहरू, अरू चाहिँ कस्तो भने ल अनलाइनले चाहिँ हामीलाई डुबाउँछ है, अनलाइनले चाहिँ अब हामीलाई पेल्न सक्छ, यसले जे पाए पनि लेखिदिन सक्छ, पोस्ट गरिदिन सक्छ भन्ने चिन्ताहरू छन्। र त्यसले गर्दा के भने यसलाई चाहिँ व्यवस्थित ढङ्गले हामीले यो 7 वर्षका दौरानमा हामीले हेर्दाखेरि हामी व्यवस्थित ढङ्गले गइरहेछौँ। र म साथीहरूलाई के भन्छु भने यसको भविष्य चाहिँ उज्जवल छ, यो कोही डराउनु पर्दैन, यो अव्यवस्थित छैन। र
तर यसलाई चाहिँ पत्रकारिता नै मान्ने कि नमान्ने, यसले विश्वसनीयता नै गुमायो भन्ने खालको
अनि पत्रकारिता मान्ने अहिले यस्तो यता सुन्नु, 200 वर्ष चलेका न्युज विक जस्ता पत्रिकाहरू अनलाइन एडिसनमा छन्। र फेरि अब हाम्रा यो कस्तो भने नयाँ चिज देख्दाखेरि मान्छेलाई पहिलो हो जस्तो लाग्छ। अनलाइन त विश्वमा पत्रकारिता अगाडिदेखि सुरु भएको छ र यहाँ हामीले जो गरिरहेछौँ मान्छेलाई के छ भने होइन अब यसले चाहिँ केही गरिहाल्छ, अब यसले चाहिँ जताभावी लेखिदिन्छ भन्ने त्रासले पनि त्यस्तो भयो। तर के भने
त्यो कन्टेन्टको जुन सीमितता हुनुपर्ने या मर्यादा हुनुपर्ने, त्यसले पनि अलिकति बढी नाग्यो र नाग्न सक्ने त्यसको मर्यादा, त्यो जुन त्यसको जुन सजिलो सहजता छ, पहुँच छ, यसले पनि अलिक चिन्तित बनायो कि।
अनि स्वाभाविक हो यस्तो के, जस्तै जथाभावी लेखिदिने अनि त्यसको पहिला एउटा गाइडलाइन बनाउनु पर्यो। जस्तै अहिलेको साँच्चै भन्ने हो भने म के भन्छु भने अनलाइन भनेको तपाईँको रक्त सञ्चार हो। यदि तपाईँ चाहिँ तपाईँको एउटा मुटु जस्तै तपाईँले चाहिँ जनताका कुरा तत्काल पुर्याउने, तपाईँ चाहिँ अब 24 घन्टा पर्खेर बस्छ जनताले, पर्खिन्न नि। अब अहिले तत्काल जनताले पहुँचमा छ अनलाइन मिडिया। तर अब हामीले त्यो कुरालाई बिर्सिएर हामीले अर्को मात्रै पाटो हेऱ्यौँ, एउटा मात्रै कोणबाट त्यसलाई विश्लेषण गऱ्यौँ भने हामीले अर्कै देख्न सकिन्छ। र म के भन्छु भने अनलाइन मिडियाहरूले पहिला आफ्नो गाइडलाइन बनाउनु पर्यो, होइन उसको मार्ग के हो, उसले के पत्रकारिता गर्ने, होइन समाजलाई उसले कुन बाटो देखाउने। साँच्चै अहिले जो 21औँ शताब्दीको युग छ, होइन सूचना र सञ्चारमा हामीले कर्णालीका जनताको पनि पहुँच बनाउनु पर्यो नि। तपाईँ काठमाडौँमा बस्ने, यहीँ हामीले फेसबुकमा मात्रै उनका कथाहरू आउनु पर्यो। र सीमान्तकृत, अझ हामीले भन्छौँ आवाजविहीन मान्छे भन्छौँ नि, आवाजविहीन भनेको चाहिँ तपाईँ चाहिँ त्यो ठुलो मान्छे पनि हुनसक्छ, राज्यका कुनै पहुँचमा बसेका मान्छे, उसले कुनै कुरो भन्नै पाएन, उसका कुरा सुनवाई भएन भने त हामी छौँ नि। र गाउँका दूरदराजमा बस्ने यावत भन्नु न, जस्तै सिङ्गो नेपाल, हिमाल पहाड तराई मधेस सबै ठाउँमा बस्नेको तपाईँ जनताका के छ दैनिक जीवनहरू, तपाईँ चाहिँ हामीले चाहिँ अब जस्तै मिडियाले अलिकति तर्सिने कस्तो भने अलि अब अनलाइनहरू अब सबभन्दा फास्ट हुन्छन्, क्रिटिकल लेखिदिन्छन् र दैनिक
दैनिक पत्रिका जस्तो दैनिक कुर्नुपर्ने, साप्ताहिक जस्तो हप्ता कुर्नुपर्ने, मन्थली जस्तो एक महिना कुर्नु नपर्ने।
त्यो पनि
अब यहाँ चाहिँ अलिकति यो आरोप प्रत्यारोप एक अर्काको मिडियमप्रति अर्थात् मिडियाका रूपप्रति त्यस्तो त्यता त नजाउँ, तर कम्तीमा ट्रेन्डको बारेमा चाहिँ भन्दाखेरि अनलाइनहरूले चाहिँ अलिक डेली पेपरहरूकोले अलिकति आरोप लाउने गर्छन्, होइन?
त्यस्तो होइन। बरु हामीले के भन्नु पर्यो भने यस्तो साथीहरूलाई म के भन्छु भने पहिला विगत फर्क्यौँ हामीले। हिजो पञ्चायतकालमा हामीले प्रिन्ट पत्रकारिता गऱ्यौँ, त्यो पनि अक्षर गनेर कका किकीहरू झिकेर हामीले चाहिँ पत्रकारिता गऱ्यौँ।
र हिजोका जो साप्ताहिक पत्रिका थिए, साना पत्रिका थिए, तिनले परिवर्तनका लागि ठुलो लडे। तिनकै जगमा आज ठुला पत्रिकाहरू बन्या हुन्। साथीहरूले के बुझ्छन् भने फ्याट्ट हामी आइयो र हामीले आज जो ठुला मिडियाहरू देखेका छौँ र त्यो हामीले नै गरे हौँ, त्यो होइन। हामी त्यो सम्झ्यौँ भने गलत हुन्छ। र हिजोका कालखण्डमा पञ्चायतका कालरात्रिका दिनमा कति कठिन थियो पत्रकारिता, दिनदिनै सेन्सरसिप हुन्थ्यो। तुरुन्तै गएर चाहिँ सिडिओबाट चाहिँ अञ्चलाधीश कार्यालयबाट चाहिँ पुलिसहरू त्यहाँबाट चाहिँ पसेर चाहिँ यो लेख ऊ लेख भन्थे। त्यो पार गरेर हामीले हिजो सीमित बहुदलीय व्यवस्था आयो, त्यो पनि राजतन्त्र सहितको व्यवस्था थियो। तर हामीले देख्यौँ त्यसबाट पनि जनताले मुक्ति पाएनन्। पछि जो मुलुकमा ठुलो क्रान्ति भयो, परिवर्तन भयो, जनआन्दोलन भयो, त्यसले आज धेरै मिडिया, मैले भन्दैछु धेरै मिडियाहरू खुले र दैनिक पत्रिकाहरू आए।
एउटा जनविद्रोहले
तब फेरि अहिले के भने यो पछिल्लो कालखण्डमा भनौँ न, झनै एक दशक यता भनौँ न, अब एक दशकदेखि भनौँ जो अनलाइनका बाढी आएको छ। र म के भन्छु भने ठुला दैनिक पत्रिकाका साथीहरू तर्सिनु पर्दैन नि, र अझ अनलाइनले त उहाँहरूलाई सहयोग गरेको छु भन्छु मैले। किनभने तत्काल नदेखेका कुराहरू उहाँले जनता कहाँ पुर्याउन नसकेका कुराहरू त तत्काल अनलाइनले पुगेको छ। र अनलाइन चाहिँ के भने अहिले मैले दावाका साथ भन्छु, अहिले नेपालका सबै तपाईँले एउटै डालोमा हालेर हुन्न। अब मान्छेले तपाईँ साँच्चै हामी जनताको प्रति, देशप्रति एउटा वफादार भएर, जवाबदेही भएर र मुलुकलाई चाहिँ केही दिनुपर्छ भनेर हामीले पत्रकारिता गरिरहेको छौँ। पत्रकारिताको आफ्नै
यो तपाईँले ऐतिहासिकता अलिकति जोड्दै गर्दाखेरि हिजो व्यवस्था बदल्दै गर्दाखेरि या यो अहिले भनिराखिएको या भनिने लोकतन्त्र या गणतन्त्रको लागि हिजोको त्यो भूमिकाको कुरा गर्दा म त्यही जोड्न मन लाग्यो कि अलिकति दुई चारवटा अर्थात् नेतृत्व गर्ने मिडियाहरूको अलिकति अनलाइनहरूले अलिकति त्यो हेजेमोनीलाई तोडेको भन्ने पनि एक खालको विश्लेषण हुन्छ। तपाईँलाई के
अनि त्यस्तो होइन। अब जस्तै मान्छेले त्यसलाई अब अहिले कोही प्रति नजाऊ, मैले के भन्छु भने होइन यता सुन्नु न, हाम्रा प्रति होइन यतो ट्रेन हाम्रा प्रतिस्पर्धी हामी नै, हामी कसैलाई नभन्नु।
खालि मैले होइन फेरि पनि मैले के भने घटना विशेष भन्दा पनि ट्रेन्डको कुरा गर्दाखेरि अनि
हामी के भने अब हामीले अनलाइनले यस्तो हुनु पर्यो, तपाईँका चाहिँ मानिलिउँ तपाईँ पाइलट हुनुहुन्छ, तपाईँ जहाज चलाइरहनु भएको छ र तपाईँका पछाडि सयौँ यात्रुहरू बोकेर हिँड्नु भएको छ भने त्यसको जवाफदेहिता तपाईँले लिनुपर्छ। किनभने जो हामीले अनलाइन पत्रकारिता गरिरहेछौँ जनताप्रति जवाबदेही हुनु पर्यो। पहिलो तपाईँ सिसाको घरमा बस्नु भएको छ, जे भए त्यही लेख्ने पनि होइन हामी पत्रकारले। र जनताका कुराहरू सरकारले सूचना लुकाए तपाईँले दिनु पर्यो, पार्टीहरूले सूचना लुकाए तपाईँले दिनु पर्यो। र जनताका के दुःख छन्, तपाईँ चाहिँ जो दूरदराजका कुराहरू सुनिन्न। राज्य भनेका चाहिँ दुखीहरूको लागि हो हामीले सोचे, तर राज्य सत्ता नेताहरू भने चाहिँ हुने खाने वर्गका भए हामी तिनका लागि पत्रकारिता गरे होइन। हामीले जो मान्छे निर्धा निमुखा छ, जसका आवाज पुग्दैन, चाहे त्यो तपाईँ अरबपति नै मान्छे भएन, त्यो चाहिँ उसका चाहिँ कुराहरू पुग्दैन, उसका पहुँच पुगेन, ऊ पीडित छ भने हामी उसका कुराहरू लेख्छौँ। हामी अरबपतिका बारे पनि समाचार लेख्छौँ र हामी मकै पोल्नेका बारेमा पनि लेख्छौँ। र मैले भन्न खोजेँ अनलाइनले हामीले त्यो ट्रेन्डमा जानुपर्छ भन्छु म। र मैले भन्छु
कभरेज कन्टेन्टको बारेमा तपाईँले कुरा गर्दै हुनुहुन्छ कि
र अब अर्को चाहिँ जस्तै अहिले जो ठुला मिडियाहरू छन्, अब जस्तै हिजो
तर अब कन्टेन्टको कुरा गर्दाखेरि त अब हामी अलिकति परम्परागत धराबाट या परम्परागत हाम्रो चिन्तनबाट बाहिर निस्किन नसकेको अवस्थामा चाहिँ तपाईँ
त्यस्तो यता सुन्नु, हिजोका कन्टेन्ट कस्ता हुन्थ्यो भने हिजो सिंहदरबार वरिपरि दौडिन्थे पत्रकारहरू, हिजो राजाका गुणगान गाउँथे, है सिंहदरबार वरिपरि पत्रकारिता हुन्थ्यो। आज हामीले जनताका विषयवस्तुहरूलाई चाहिँ कन्टेन्ट बनाउनु पर्यो नि। तपाईँले सधैँ राम्रो मात्रै छ भनेर गुणगान गाएर हुन्न, त्यसका चाहिँ गलत चिज छन् भने जस्तै साथीहरूले फेरि कस्तो छ भने अहिले बहस के छ भने पत्रकारले चाहिँ गलत मात्रै लेखिदिन्छ भन्ने छ के। त्यो ट्रेन्डलाई पनि, त्यो उसलाई पनि हामीले सुधार गर्नुपर्छ।
तर त्यो यसमा चाहिँ अब तपाईँलाई मैले अलिकति क्रस पनि गरेँ कि माफी नमाग्ने नेपाली मिडियाको जुन चरित्र विकास हुँदै गएको छ जबरजस्ती पेलेर जाने, गल्ती गर्ने, तपाईँ अब जस्तो भइरहेको घटना पनि एकजना मेयरले गाली गरे माफी मागिहाले, तर मिडियालाई चाहिँ एकदमै गाह्रो कठिन हुने।
र अनि यस्तो त्यो नमान्ने होइन, माग्नु पर्छ। यता सुन्नु न, हामी गल्ती यता सुन्नु न, म यस्तो यस्तो राई सर एउटा कस्तो भने त्यस्तो होइन। हामीले के भने एउटा पत्रकार भने हामीले के सोच्छौँ भने हामी अर्कै ग्रहका मान्छेहरू हौँ, हामी चाहिँ जनताभन्दा माथि, दलहरूभन्दा माथि, राज्यभन्दा माथि भने जो संस्कार संस्कृति छ त्योबाट हामी फरक हुनु पर्यो, हामी सोचिनु पर्यो। हामीले भन्छौँ नि, हामीले राज्यका पुनर्संरचना भन्यौँ, हामीले परिवर्तन भन्यौँ, हामीले क्रान्ति बन्यौँ। अब तपाईँ परिवर्तन चाहिँ अरू ठाउँमा हुने, हामी पत्रकारमा नहुने भने हामी हुनु पर्यो नि, हामी सोचिनु पर्यो। हामीले चाहिँ गल्ती नै गर्दैनौँ, हामीले जे पनि ठिक छौँ भन्ने होइन। हामी हाम्रो आचरण संस्कृतिमा हामी राम्रो हुनु पर्यो। अब तपाईँ चाहिँ पत्रकारहरूलाई जस्तै अहिले भन्छ नि साथीहरूले धम्की आइरहेछ होला, धम्की आउन पनि सक्छ, त्यसको बारेमा हामी लड्नु नै पर्यो। तर अब तपाईँ चाहिँ राति 10 बजे धम्की आउने होइन, 1 बजे धम्की आउने होइन, पत्रकारका हाम्रा चरित्रहरू जस्तै के भने मान्छेले हाम्रा संस्कृतिलाई परिवर्तन गर्नुपर्छ, नत्र भने मान्छेले अब हामीले अहिलेसम्म यत्रो पत्रकारिता गरियो, योसम्म यो ठाउँसम्म आइयो, अहिलेसम्म कुनै धम्की सम्की केही आएको छैन।
देहानी कुर्न नसक्ने। तपाईँले अलिकति यो पत्रकार पनि समाजभन्दा सामाजिक अवयवभन्दा पृथक हुनुहुन्न, यसमा यो पनि सापेक्षित हुन्छ भन्ने गर्दाखेरि अलिक फ्री प्रेस चाहिँ अब अलिकति बढी पनि उठाउने कुरा गरिन्छ कि यो समाजको यो छुट्टै अङ्ग हो, त्यस कारणले
अनि यो त सुन्नु, यो त सुन्नु न, यो चाहिँ यस्तो क्या, राज्यले लुकाएका सूचनाहरू जनताका पक्षमा एउटा अभिव्यक्ति स्वतन्त्रताको एउटा केन्द्र र जनताले केबाट थाहा पाउने भन्दा मिडिया मार्फत थाहा पाउने के। तपाईँले हर कुनाका मान्छे, चाहे त्यो कर्णालीका दूरदराज, जुम्लामा, ताप्लेजुङमा, तराईका जुनसुकै ठाउँमा बस्यो भने आज मिडियाले के भन्यो भन्छ के। हामीले जनताका सूचना दिने र जनताका दुःख पीडाहरू पनि दिने र सरकारले राम्रो गरेको छ भने दिनुपर्छ भन्छु मैले के। र फेरि कस्तो भने अब हामीले फेरि स्वतन्त्रतालाई चाहिँ हामीले बन्देज गरेर हुन्न, किनभने अब यहाँ मान्छेले के एउटा उ गरिरहेछन् भने अब अहिले मुलुकमा कम्युनिस्ट सरकार आयो होइन, अब जस्तै स्वतन्त्रता चाहिँ बन्द
स्वतन्त्रता, प्रेस स्वतन्त्रता यो बाटो उद्देश्य चाहिँ जनताको कुरा ल्याउनु पर्ने हो, तर अलिकति दूर यो चाहिँ अलिकति सरकारले नै यसलाई निमोठ्न थाले, बाटै निमोठ्न थाल्यो भने
बाटो होइन, यस्तो हुनै सक्दैन। एउटा तपाईँले के बुझ्नुहोस् भने हिजो हामी यहाँ साथीहरूले भन्छन्, मलाई चाहिँ के लाग्छ भने हिजो हामी पञ्चायतका विरुद्ध लडेर पञ्चायतमा जेल बसेर तपाईँले चाहिँ उत्कृष्ट भन्नेहरूका बहुदलीय व्यवस्थामा नै हामी कयौँ 3-4 चोटि जेल पऱ्यौँ, पत्रकारिता नै गरेर। हामीलाई के छ भने स्वतन्त्रता सबैभन्दा बढी प्यारो छ र हामी के भन्छौँ भने यो बनी बनाऊ स्वतन्त्रता, त्यो बनी बनाऊ एजेन्डा, एउटा चाहिँ बनी बनाऊ चाहिँ पत्रकारिताको चाहिँ पक्षमा हामी छैनौँ। र हामी के भन्छौँ भने तपाईँलाई म तपाईँकै यो एउटा टेलिभिजन मार्फत नै के भन्छु भने जस्तै सरकारले कुनै कुरो अङ्कुश लगाउन लाग्यो भने सबैभन्दा बढी हामी त्यसको विरोध गर्छौँ, तर कुनै एनजिओ आइएनजिओका नाममा होइन आफ्ना खेतीपातीका लागि मात्रै यो चाहिँ पुरै ऊ भन्ने कुरा अहिले जो तपाईँले भन्नुभएको छ अब अलिकति जस्तै होइन निरङ्कुश भन्ने जस्तै यो अहिले जो होइन यस्तो उहाँ पत्रकार महासङ्घले अब होइन महासङ्घले भन्यो जस्तै होइन गरिरहेछ, त्यो राम्रो पनि हो, उहाँहरूले सचेत बनाउने।
सरकार चाहिँ निरङ्कुश बनेर अगाडि बढ्यो भनेर पत्रकार महासङ्घले हाते साङ्लो बनाउनेदेखि विज्ञहरूसँग संवाद पनि गरिरहेका छ।
तर कस्तो भने अब सरकारले पनि यो कुरा सुन्नुपर्छ। जस्तै कुनै चिज चाहिँ तपाईँ राम्रो मनसायले काम गर्दा गर्दा नराम्रो चिज पनि हुनसक्छ। जस्तै अहिले जो मिडिया काउन्सिल छ अब त्यसमा केही प्रावधानहरू छन्, त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ। त दण्ड दरिवाना तपाईँको यहाँ केही भयो भने तपाईँले नै त्यो मान्छेलाई जेल पठायो भने त यो अर्कै राज्य अर्कै शक्ति केन्द्र स्थापना भइहाल्यो नि। अब तर के भने छ नि त अदालत छ होइन, नियमित निकायहरू हुन सक्छन्। र अब जो मिडिया काउन्सिल छ यो यति ठुलो कुरा होइन, मलाई लाग्छ यो यही ढङ्गले यो पारित पनि हुन्न र यो के भने आउनै हुन्न, यो खारेजै हुनुपर्छ भन्ने होइन। यसलाई संशोधन गरेर यो जनताको पक्षमा नेपालको अहिले जो तपाईँ चाहिँ यत्रो बलिदानबाट प्राप्त भएको संविधानले निर्दिष्ट गरेको पूर्ण प्रेस स्वतन्त्रता भन्छौँ, त्योभन्दा दायाँ बायाँ जान्न यो र त्यसैलाई नै ध्यान गरेर यो संसदमा गएको छ। अब तपाईँले चाहिँ अब यो चाहिँ अब मन्त्रीले फिर्ता गर्दिन, सरकारले गर्दिन भनेपछि अब खारेज गर भन्यो भने हामीले लड्नु पर्यो, सांसदहरूलाई भन्नु पर्यो, दलहरूलाई भन्नु पर्यो। हिजो हामीले लडेर ल्याएको व्यवस्था र हामीले लडेर नै तपाईँहरूलाई त्यहाँ पुर्याएको व्यवस्था र भोलि यस्तै नियम कानुन बनाइयो भने त भोलि तपाईँहरू सत्तामा नभएदिन त भोलि तपाईँहरूलाई नै अङ्कुश लाउन सकिन्छ भनेर हामीले व्यापक रूपमा बहसहरू गर्नुपर्छ। र मलाई लाग्छ यो काउन्सिलबाट यो अहिले आएका सानातिनाबाट हामी तर्सिनुपर्छ भन्ने होइन।
तर त गतिविधि चाहिँ तर्साउने जस्तो भयो।
र होइन यस्तो होइन फेरि यस्तो के जस्तै ब्युरोक्र्याटहरू चाहिँ के बुझ्छन् भने तपाईँ कयौँ चिजहरू उनका इन्ट्रेस्टमा हालिदिन्छन् र कयौँ चिजहरू चाहिँ सरकारले, सरकारका मन्त्रीहरूले एउटा कुरा सोचिरहेको हुन्छ, हामीले देखिरहेको हुन्छौँ, त्यस्ता कयौँ चिजहरू छन्।
र सँगसँगै अर्को कुरा पनि के भयो भने
तर के भने जनताको भावना, नेपाली प्रेसको भावना भन्दा बाहिर गएर यो मिडिया काउन्सिल विधेयक चाहिँ पारित हुन्छ भन्ने मलाई लाग्दैन, किनभने हामी संविधानको प्रस्तावनाभन्दा बाहिर गएर काम गर्न सक्दैनौँ। र अझ मलाई के लाग्छ भने हामीले नै यो संविधान बनाउन लडेका हौँ। तपाईँ हामी नै हिजो सडकमा गएर निरङ्कुशताका विरुद्ध लडेर हामीले यो पूर्ण प्रेस स्वतन्त्रता ल्याए हुनाले योभन्दा दायाँ बायाँ भएर सरकार जान्छ फेरि ल्याउँछ भन्ने मलाई लाग्दैन।
तर संविधान विरोधी जुन एक खालको मस्यौदा तयार भयो, अब पारित नहोला भन्ने कसरी भन्ने खालको चिन्ता पनि व्यक्त हुन्छ।
अनि संशोधन हुन्छ नि, होइन संशोधन त्योभन्दा तपाईँ गलत ट्र्याकमा गयो भने त अदालत छ नि, अदालत छ, नेपाली जनता छन्।
जस्तो पूर्ण प्रेस स्वतन्त्रता सरकारले संरक्षण गर्दैन भन्ने पनि तर्क गरिन्छ।
हामीले हिजो यत्रो ठुलो परिवर्तन भयो, हिजो सिङ्गो सत्ता कब्जा गरे होइन ज्ञानेन्द्रले, यही हाम्रो मिडिया होइन, तपाईँ हामी यहीँ बसेका हामी व्यावसायिक भन्ने कति मिडियाहरूले हामीले मौसमका बारे समाचार लेख्यौँ, मोजाका बारे समाचार लेख्यौँ, तर हामीले लेखेनौँ नि। हामीले परिवर्तनकै लागि हामीले समाचार लेख्यौँ, पूर्ण प्रेस स्वतन्त्रताकै लागि लेख्यौँ। र म के भन्न चाहन्छु भने साँच्चै जो परिवर्तन छ त्यसलाई संस्थागत गर्ने भने हामी सबै देशभरिका पत्रकारहरू पनि गोलबन्द हुनु पर्यो। र एउटा कुनै भने हाम्रो व्यक्तिगत इन्ट्रेस्टमा होइन, तपाईँ एनजिओ आइएनजिओका होइन, विदेशीका इन्ट्रेस्टमा नि होइन। मैले भनेको छु सरकारले गलत काम गर्यो भने त्यसका पक्षमा लड्ने म सधैँ अग्रपङ्क्तिमा हुन्छु। मैले अस्ति
तर कर्पोरेट जुन हाबी भइसकेको छ नेपाली मिडिया क्षेत्रमा पनि, कर्पोरेटले तपाईँलाई घाँटी निमुटिसकेपछि तानिसकेपछि तपाईँले भने जस्तो जनताको कुरा आउला कि फेरि चाहिँ नाफाको कुरा आउला?
त्यस्तो हुनुहुन्न यस्तो अनि यता सुन्नु, जस्तै यता सुन्नु न, जस्तै अब म यस्तो भन्छु कि जस्तै साहुहरू त जोगी बन्नलाई तिनले मिडिया खोल्या त होइन, होइन जोगीका त मिसन हुन्छ मिडियामा,
तर अर्को तर्क पनि गरिन्छ कि लुट्नको लागि पनि खोल्ने होइन।
होइन त्यो पनि होला, मान्छेका ध्येय होलान्, भेस्ट विभिन्न इन्ट्रेस्टमा चाहिँ पत्रकारितामा आछन्। तर हामीले के बुझ्नु पर्यो भने जनता सचेत भयो भने कि मिडियाका कुनै काम छैनन्, जनताले बुझ्छ नि। अब 21औँ शताब्दीमा कुन मिडियाले के गरिरहेछ, कसको इन्ट्रेस्टमा काम गरिरहेछ भने जनताले बुझ्छन्। र हामीले गर्ने, तपाईँ हामीले के गर्नु पर्यो भने जनताका पक्ष भने चाहिँ हामीले चाहिँ पुरै जनताले गरे, जनताले चाहिँ सधैँ विरोध गर्छन् उनका मात्रै। मैले भने समाजको जस्तो पिक्चर छ, देशको जस्तो पिक्चर छ, त्यो अनुसार तपाईँले पत्रकारिता गर्नुहुन्न। तपाईँले के सधैँ चाहिँ हामीले चाहिँ ल सधैँ हामीले हिजो परिवर्तनका, हिजो क्रान्तिका कुराहरू लेख्यौँ, हिजो क्रान्ति, हिजो बन्दुक समाउनेले आज महत्त्वपूर्ण काम गरिरहेछ कृषि क्षेत्रमा। हिजो चाहिँ बम गोला बोक्नेले पनि आज हिजो परिवर्तनका लागि लड्यो हो, ढुङ्गा हान्नेहरूले होइन आज काम गरिरहेछन्।
यो सडकमा ढुङ्गा हान्नेहरूले आज वकालत गर्न थाले होलान् होइन?
तपाईँ चाहिँ के भने परिस्थितिहरू बदलिए, हामीले समाजलाई चाहिँ नयाँ ढङ्गले रूपान्तरण गर्ने गरी चाहिँ पत्रकारिता गरियो भने यसको भविष्य छ। र जस्तै तपाईँले भने जस्तै अहिले नेपाली पत्रकारिता क्षेत्रमा
अलिकति बढी जस्तो त्यो कर्पोरेट इन्ट्रेस्ट होस् या भनेको ठुला
अनि त्यो छ, जस्तै मान्छेले यस्तो क्या होइन मानिलिउँ न, जस्तै छन् आफूले ठेक्का पाएन भने त्यसको बारेमा लेख्ने
ठुला क्षेत्रबाट चलेका, अदृश्यबाट चलेका, विशेष गरेर गाई गाई सुनिने चाहिँ जग्गाको दलालीमा लाग्ने या अनेकन अनेकन जस्तो भनौँ न होइन।
होइन, सबै होइन अब यस्तो क्या त्यो विषयबाट
तर अब त्यसबाट जनतालाई एजेन्डा सेटिङ गर्नुपर्ने नेपाली मिडिया यसरी हिजो व्यवस्था बदल्नतिर लागे, आज पैसा कमाउनतिर लागे या अरू कुनै क्षेत्रमा लाग्यो भने मानिसले जनता चाहिँ
होइन यस्तो क्या जस्तै केही सीमित यता सुन्नु न, मान्छे समाजमा अब जस्तै अहिले यो लोकतान्त्रिक सङ्घीय गणतन्त्र जो समावेशी होइन, सबैभन्दा समानुपातिक होइन, यो अवस्थामा चाहिँ मान्छेले अब तैँले चाहिँ गर्दै नगर भनेर तपाईँले ब्रेक लाउन सक्नुहुन्न र त्यो जनताले नै चुद्दिन्छ यो कुन पत्रकारिता गरिरहेछ, यो कुन हो भन्ने कुरो त्यसका न्यायाधीश। तपाईँले चाहिँ ठुलो त्यस्तो भयो भने त यहाँ अरबपति मान्छेहरू छन् नि, अरब अरब मान्छे छन् नि, तिनले मिडिया चलाउन सक्नुपर्ने नि, सक्दैनन्, तिनले चलाएर चल्दा पनि चल्दैन र त्यसलाई एक्सेप्ट गर्नु पर्यो होइन।
समाजले त्यसलाई चाहिँ जोगाउने कि नजोगाउने, स्वीकार्ने कि नस्वीकार्ने भन्ने चाहिँ समाजको हातमा रह्यो।
जो होइन यस्तो यस्तो भोलि यस्तो होला, कुनै कालखण्डमा त्यो चल्ला, त्यसले म आफू राम्रो भन्ला। तपाईँ जनताका जीवनसँग तपाईँ जो सरोकार बन्दैन त्यसले चाहिँ नेपालका जनताका सरोकारहरूलाई बुझ्दैन होइन, नेपालको चाहिँ यहाँको चाहिँ भू बनोटलाई बुझ्दैन र परिवर्तनलाई एक्सेप्ट गर्दैन। जस्तै हामीले समृद्धिलाई एक्सेप्ट गर्दैन, उसले त्यो पत्रकारिता पनि गर्न सक्दैन। उसले किनभने आफ्ना व्यक्तिगत आफूले गरेका धन्दालाई कसैले चाहिँ त्यो मार्फत चाहिँ म मिडिया मालिक भएँ भनेर कोही एकाध मान्छे आउला, त्यसको छिनोफानो न्यायाधीश भने त जनता भन्ने सचेत छन्। तर मान्छेलाई तपाईँ आउँदै आइन्न, त चाहिँ यहाँ पत्रकारिता नगर भन्न सक्नुहुन्न तपाईँले, किनभने हाम्रो व्यवस्थाले, हाम्रो संविधानले नै एउटा चाहिँ बाटो खोलिदिएको छ। र अब तर के भने कसले एक्सिडेन्ट गर्छ, कसले चाहिँ खराब ढङ्गले चाहिँ काम गर्छ भन्ने कुरो मोनिटरिङ गर्ने राज्य छ, जनता छ, यत्रो सिङ्गो समाज छ, नेपाली पत्रकारिता छ, तपाईँ हामीले औँल्याउनु पर्यो।
नेपाली पत्रकारिताको प्रवृत्ति बारेमा अलिकति भनेको विकासको ट्रेन्डको बारेमा अलिकति कुरा गर्दाखेरि अब यो राजतन्त्रको अन्त्य हुँदै गर्दाखेरि दोस्रो जनआन्दोलनको पछि अलिकति अन्तरिम सरकार बन्यो, त्यस बेला जुन दूरसञ्चारबाट मोबाइलको जुन विकास भयो, इन्टरनेटको विकास भयो, त्यसपछि अलिकति सयौँ होइन कि हजारौँको सङ्ख्यामा अनलाइन खुल्ने अहिले पनि रोकिएको छैन, चलिरहेको छ। तपाईँले पनि 7 वर्ष अगाडि एउटा हिम्मत गर्नुभएको थियो भने कसरी त्यो भनेको त्यो त्यस बेला देखेको सपना, त्यस बेलाको त्यो प्रेडिक्सन र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ कि हामी सही बाटोमा ट्र्याकमा गइरहेका छौँ?
अनि यस्तो यस्तो राईजी, म चाहिँ के लाग्छ सही बाटोमा यस्तो कि हामी त अलिकति द्वन्द्ववादी, मार्क्सवादी त्यो भए नाताले हिजो हामीले अक्षरको हामीले एउटा प्रिन्टिङ प्रेसमा पनि हामीले काम गऱ्यौँ, वेबसाइटमा काम गऱ्यौँ, दैनिक पत्रिकाहरू निकाल्यौँ, हामीले ओडारमा बसेर नि पत्रकारिता गऱ्यौँ र समयलाई हामीले चिन्यौँ। र अबको पत्रकारिता भनेको अनलाइन हो भनेर 7 वर्ष अगाडि आजकै दिन हामीले रातोपाटी स्थापना गऱ्यौँ। म अहिले त्यसको चाहिँ संस्थापक छु होइन। अब हाम्रो एउटा टिम छ र हाम्रो एउटा के भने हाम्रो धेरै सपना छैन। हामी जनताका विचारसित भनौँ न, अब नेपाली जनताका इच्छा आकाङ्क्षासित हामी एट्याच छौँ। उनीहरू के भन्न चाहन्छन् हामी त्यो कुरा मुखरित गर्ने हो। र हाम्रा कुनै ठुलो हाम्रो सपना छैन। हामीले चाहिँ के भने हाम्रो प्रतिस्पर्धी नै अरू कोही छैनन्, हामी आफै भन्छौँ हामीले। र मलाई के लाग्छ भने सबै पत्रकार साथीहरूलाई नै भन्छु मैले, अनलाइन पत्रकारिताको भविष्य छ, तर तपाईँ जनतासित जोडिनुहोस् होइन। नेपाली उद्योगीहरू, व्यवसायीहरूले नै सहयोग गरे भने हामीले कुनै कसैको लगानी छैन, हामी आफै होइन। हाम्रो टिम सबैभन्दा ठुलो जो रात दिन काम गर्छन् ती साथीहरू छन् र उनका हामीले जो साथीहरू काम गर्छन् होइन, उहाँहरूलाई चाहिँ एउटा चाहिँ अब हुन्छ नि दिनभरि काम गर्ने, अब नेपाली पत्रकारिताका आफ्नै दशाहरू छन्, काम गर्ने पैसा नदिनेहरू छन्, हामी त्योबाट मुक्त छौँ। हामी बडो दुःख गरेर नै हामीले अनलाइन चलाइरहेछौँ। हामी कुनै एनजिओ आइएनजिओबाट हामी मुक्त छौँ भन्छु म, किनभने होइन यस्तो
जीविकाको चिन्ता पनि कम र राष्ट्रिय राजनीति राष्ट्र समाजमा एउटा एजेन्डा पनि सेटिङ गर्नु। अब कार्यक्रमको हामी अन्त्यमा पनि
होइन हामी यस्तो पत्रकारिता त थुप्रै गरिरहेछ नि मान्छेले।
अब कार्यक्रमको हामी अन्त्यमा पनि छौँ। हामी 1958देखि 2075सम्म आइपुग्दाखेरि धेरैवटा व्यवस्था पनि बदलिए होला, चिन्तन पनि बदलिए, शासक प्रशासक पनि बदलिए र मिडिया कन्टेन्टहरू पनि बदलिँदै आए होला। अहिले हामी 753वटा स्थानीय सरकार, 7 सरकार सङ्घमा छौँ। सङ्घीय भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। यसका 3-4वटा आधारभूत विशेषताहरू छन्। नेपाली पत्रकारिताको अबको कार्यभार, कन्टेन्ट के हुनुपर्छ यो तपाईँले बताइदिनुहोस्, त्यसपछि हामी छुट्छौँ।
यस्तो अब नेपाली पत्रकारिताको चाहिँ के हुनु पर्यो भने, जस्तै अब हिजो हामीले, जस्तै मैले सुरुमा पनि भने तपाईँलाई, जस्तै हामी चाहिँ कस्तो पत्रकारिता थियो भने, जस्तै अब तपाईँ चाहिँ अब राजनीतिक पत्रकारिता गरेर नै हुन्न, समाजको एना अनुसारको पत्रकारिता हुनु पर्यो, त्यो कन्टेन्ट हुनु पर्यो। जनताले केमा दुःख पाएको छ तपाईँ चाहिँ अबका कन्टेन्टहरू चाहिँ जस्तै तपाईँ चाहिँ ग्राउन्ड जिरोमा पुग्नु पर्यो। यहाँ बसेर तपाईँले पत्रकारिता गरेर हुन्न क्या। तपाईँले चाहिँ तराईमा समस्या छ भने, तराईमा हुरी बतास आयो भने यहाँबाट न्युज रुमबाट तराईमा हुरी बतास आयो भनेर हुन्न क्या। तपाईँले त्यहीँ नै गएर त्यहाँका जनताको दुःखलाई चाहिँ के छ त्यो कन्टेन्ट पस्किएर चाहिँ राज्यलाई भनिदिनु पर्यो, यो समस्या छ। तपाईँ हाम्रा नेताहरू चाहिँ हवाई मार्गबाट दौडिन्छन्, तर तपाईँ थाङकोटका के दुःख छ त्यो कुरा हेर्नु पर्यो पत्रकारहरूले। र हामीले चाहिँ होल कुरा जनताको जीवनसित चाहिँ दिन रात जो जोडिन्छन् जनता, उनका कुरा कन्टेन्टमा आउनु पर्यो। तपाईँ चाहिँ अब ठुल्ठुला कुराहरू नेताले यसो गरे, भाषण यस्तो छ होइन, ठुला मान्छेले यसो भने भनेर हामीले त्यो पत्रकारिता गर्ने होइन। र अहिले जो 21औं शताब्दी भन्छौँ हामीले, सूचना र सञ्चारको युग छ र हामीले अझ डिजिटल मिडिया भन्छौँ, जो न्यू मिडिया भन्छौँ यसलाई, र यसलाई चाहिँ साँच्चै जनताको पक्षमा पुर्याउने नपुर्याउने। तपाईँ आज भारतमा हजारौँ किसानहरू आत्महत्या गर्छन्, पानी छैन, बाली बिग्रिया छ, तर त्यहाँका मिडियामा कति आउँछ होइन, त्यहाँका मिडियाका होइन निश्चित उनीहरूले चाहिँ आज फलाना चाहिँ अभिनेत्रीले यसो गरे, फलानाले यसो गरे भनेर आउँछ।
मिडिया कन्टेन्ट चाहिँ निश्चित स्टारहरूको या भनेको त्योबाट हामी मुक्त हुनुपर्छ,
त्योबाट मैले त्यो पनि दिनुहोस् तपाईँले। त्यसबाट तपाईँ समाजको मैले भने एउटा एना मात्रै होइन, एउटा कुना मात्रै होइन, तपाईँले सिङ्गो देख्नु पर्यो नि। तपाईँले एउटा मैले भने नि हाम्रो पत्रकारिता तपाईँले चाहिँ एउटा मात्रै मान्छेलाई देख्ने। मैले अझ भन्छु के भने तपाईँले चाहिँ एउटा रुखहरूलाई मात्रै हेरेर जङ्गल हुन्न, तपाईँले सिङ्गो समाजलाई हेर्नु पर्यो। तपाईँले त्यो नहेरिकन पत्रकारिता गर्न सकिन्न। र मलाई के लाग्छ भने नेपाली पत्रकारिताले चाहिँ आफ्ना कन्टेन्टहरू बदल्नु पर्यो होइन। हिजो जस्तै अब हामी चाहिँ समृद्धि कुरा गरिरहेछौँ भने समृद्धि यसरी हुन्छ भनेर हामीले पनि दिनु पर्यो, तिम्रो बाटो देखाइदिनु पर्यो।
रूप देखाइदिनु पर्यो। हुन्छ हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।